यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
वरिष्ठ अधिवक्ता गोपालकृष्ण घिमिरे नेपाल बार एसोसिएसनको पूर्व अध्यक्ष पनि, शालीनता, भद्रता र न्याय क्षेत्रमा लाग्नेहरूको इमान्दारिता छैन भन्ने परिस्थितिका बावजुद तपाईँ एउटा आशाको किरण पनि हुनुहुन्छ। यहाँको व्यक्तित्व लगायतका पृष्ठभूमिले त्यो प्रमाणित गर्छ। यो पछिल्लो समय नेपाली काङ्ग्रेसमा जो जसरी कानुनी संवैधानिक प्रश्नहरू जोडिएर विवाद सिर्जना भएको छ, अघिल्लो महाधिवेशनलाई यहाँले नजिकबाट हेर्ने र त्यसलाई पार लगाउने सम्मको भूमिका निर्वाह गर्नुभएको थियो, योगदान पुर्याउनु भएको थियो। अहिले पछिल्लो पटक विशेष महाधिवेशन दोस्रो हुँदै गर्दाखेरि व्यापक विवाद भयो। अब यो कसरी निरूपण होला, यसले कहाँसम्म चाहिँ आम नेपाली राजनीतिलाई प्रभावित पार्ला भन्ने विषय छ। अबको नेपाली कांग्रेसको आजको दिनमा सभापति को हो, यहाँबाट विषय प्रवेश गरौँ न।
होइन, यस्तो हो, तपाईँले नै भनिहाल्नुभयो, यो विशेष महाधिवेशन भयो, हिजो सम्पन्न भयो। त्यो सम्पन्न भएको विशेष महाधिवेशनले तत्कालीन महामन्त्री गगन कुमार थापालाई अध्यक्षको रूपमा, सभापतिको रूपमा निर्वाचित गर्यो। अब यो कुन परिस्थितिमा भयो भन्दाखेरि म तपाईँलाई भनौँ, विशेष महाधिवेशनको माग कसले गर्यो भन्दा 14औं महाधिवेशनबाट महाधिवेशन प्रतिनिधिको रूपमा आएका महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गरे। विशेष महाधिवेशनको माग गरे, त्यसमा दुईटा व्यवस्था छ। एउटा त केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन बोलाउन सक्छ, यो नेपाली कांग्रेसको विधान 2017 को धारा 17 को 2 मा यो व्यवस्था छ। अर्को बाटो के छ भन्दाखेरि विशेष महाधिवेशन 40% महाधिवेशन प्रतिनिधिहरूले कारण खोलेर लिखित केन्द्र समक्ष लिखित निवेदन दिएमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनुपर्छ भन्ने अर्को व्यवस्था छ। केन्द्रीय कार्य समितिले बोलाएको अवस्था होइन यो, केन्द्रीय कार्य समितिले आवश्यकता सम्झेर बोलाएको होइन,
माग चाहिँ राख्यो महाधिवेशन प्रतिनिधिहरूले।
होइन। त्यसपछि महाधिवेशन प्रतिनिधिहरू 40%ले माग राखे, विशेष महाधिवेशन गरिदिनुहोस् भनेर राखिसकेपछि केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन गरिदिनु पर्थ्यो, केन्द्रले विशेष महाधिवेशन गरिदिनु पर्थ्यो। विशेष महाधिवेशन गरेन। नगरिसकेपछि त्यो विशेष महाधिवेशन 90 दिनभित्र कन्भिन भयो। कति पर्सेन्ट भयो? पहिला 54%ले, 54 पोइन्ट समथिङ अर्थात् 55%ले त्यो चाहिँ दिएको निवेदन। पछि चाहिँ गणपूर्ण सङ्ख्या कति हो भन्दाखेरि 50%। 50% भन्दा बढी व्यक्तिहरू महाधिवेशन प्रतिनिधिहरू जम्मा भएर उनीहरूले विशेष महाधिवेशन गरेपछि विशेष महाधिवेशनले आफ्नो कार्यविधि आफै बनायो। त्यो कार्यविधि बनाएर अगाडि बढिसकेपछि अब त्यो विषयलाई चाहिँ तपाईँले गैर संवैधानिक हो, गैर कानुनी हो, गैर वैधानिक हो भनेर भन्न मिलेन। किनभने लोकतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जनअभिमत कहाँ छ भनेर हेरिनुपर्छ र त्यसको वैधानिक बाटो के भनेर केलाउँदाखेरि कसरी बुझिन्छ भन्दाखेरि वैधानिक बाटो भनेको चाहिँ विधानमा के कुरा उल्लेख गरिरहेको छ त्यसलाई फलो गरेको गरेन भन्ने कुरो महत्त्वपूर्ण हो।
अनि विधानले त केन्द्रीय कार्य समितिले बोलाउने महाधिवेशन भनिएको छ नि, अनि यो गगन थापा महामन्त्रीले बोलाइएको अवस्थालाई त फेरि त्यहाँ प्रश्न उठ्ने भयो नि त।
किन त्यहाँ दुईवटा छ। तपाईँलाई 17-2 के भन्छ भने केन्द्रीय कार्य समितिले बोलायो ठिक छ, केन्द्रीय कार्य समितिले बोलाएन भने 40% महाधिवेशन प्रतिनिधिले माग गरेमा केन्द्रले बोलाउने छ भन्छ।
केन्द्र त फेरि केन्द्रीय समिति हो नि त।
केन्द्र भनेको चाहिँ परिभाषा हेर्नु होला, केन्द्र भनेको केन्द्रीय कार्यालय हो। केन्द्रीय कार्यालय कसको मातहतमा रहन्छ? अर्को धाराले के भन्छ भन्दाखेरि केन्द्रीय कार्यालय महामन्त्रीहरूको मातहतमा रहन्छ भन्छ। बुझ्नु भएन? यसको व्याख्या छ। त्यसैले गर्दाखेरि यो हो पनि फेरि तपाईँले सुन्नु न, सब शब्द समातेर 50% भन्दा महाधिवेशन प्रतिनिधिहरूले बढीले माग गरेको कुरालाई तपाईँले ओझेलमा पार्न मिल्छ र? एकछिन शब्दको कुरा पनि छाड्नुहोस्। राजनीतिमा मोरालिटी भन्ने हुँदैन, राजनीतिक नैतिकता भनिन्छ नि। राजनीतिक नैतिकता कहाँ गयो त? तपाईँ सभापति हुनु म केही पनि गर्दिनँ भनेर बस्न पाइन्छ? पाइँदैन नि। नेपाली कङ्ग्रेसको विधानले दिँदैन। यो अटोक्रेटिक विधान होइन, यो डेमोक्रेटिक विधान हो, लोकतान्त्रिक विधान हो। लोकतान्त्रिक विधान भएको नेपाली कङ्ग्रेस पार्टीको विधानले सबैभन्दा ठुलो अङ्ग भनेको महाधिवेशन प्रतिनिधि हो। तपाईँ हेर्नुहोस्, महाधिवेशन भन्ने खण्डमा हेर्नुहोस्, सबभन्दा ठुलो अङ्ग महाधिवेशन प्रतिनिधि हो। अब महाधिवेशन प्रतिनिधिले बोलाइसकेपछि महाधिवेशन बोलाइसकेपछि, रित पुर्याएर सङ्ख्या पुर्याएर बोलाइसकेपछि अब त्यसलाई म बाहिर जान्छु भनेर भन्ने मिल्ने अवस्था देखिँदैन। त्यो नै एउटा मिस्टेक भयो। त्यो मिस्टेक कोबाट भयो त भन्दाखेरि नेतृत्वबाट भयो।
आजको दिनमा शेरबहादुर देउवा के रह्यो त त्यस भए? यो विधानले के हुन्छ?
होइन, अब तपाईँ यो सुन्नु न, म यति कुरा क्लियर गरिसकेपछि अब तपाईँले शेरबहादुर देउवा के रह्यो भनेर मसँग किन बोलाउनुहुन्छ? क्लियर छैन र? महाधिवेशन प्रतिनिधिले महाधिवेशन गरे, यहाँ सभापति चयन भइसक्यो त, चयन भइसक्यो। अब भोलि सुन्नु न, यो तत्त ठाउँमा गएर यो कुराको प्ली होला, निर्वाचन आयोगमा प्ली होला, यो अदालतमा प्ली होला, विभिन्न ठाउँमा यो कुराको तर्क वितर्क आउला। तर प्रश्न के हो भने तपाईँले महाधिवेशन बोलाएको कुरा मलाई त इन्कार गर्न सकिँदैन नि, महाधिवेशन भएको कुरालाई इन्कार गर्न सकिँदैन। महाधिवेशन भएर यत्रो अगाडि बढिसकेपछि अब विवादको गुन्जाइस छ र? अब त चुनावमा जानुपर्ने अवस्था छ। त्यसकारण हेर्नुहोस्, समय ज्यादै महत्त्वपूर्ण छ, समय एकदम बलवान छ। हेर्नुहोस्, नेपाली कांग्रेस केन्द्रीय कार्य समिति 48 दिन चल्यो, त्यसै चल्नुहुन्छ। महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गरेको छ। तपाईँले 48 दिनसम्म केन्द्रीय कार्य समिति चलाएर बस्नुहुन्छ र अनि त्यसले महाधिवेशन बोलाइदिँदैन। अनि के गर्छ एउटा कार्यकर्ताले? के गर्छ? काङ्ग्रेस कस्तो पार्टी हो भने यसमा केन्द्रीय सभापति र यो सामान्य एउटा 54 सदस्य बराबर हो, त्यस्तो पार्टी हो। रोल फरक होला, तर भूमिकाको दृष्टिकोणले भोलि त्यो 54 सदस्य नै केन्द्रीय सभापति बन्ने हो। त्यसमा यसमा पार्टी कार्यकर्तालाई, यो कम्युनिस्ट पार्टी होइन, नेपाली कङ्ग्रेस पार्टी भनेको लोकतान्त्रिक पार्टी हो, कम्युनिस्ट पार्टी होइन। कम्युनिस्ट पार्टी भएको भए त्यहाँ हप्की दप्की पनि चल्थ्यो होला, यहाँ हप्की दप्की चल्दैन, काङ्ग्रेस पार्टीमा चल्दैन। हेर्नुहोस्, यो चलाउन खोजियो, जसको कारणले गर्दाखेरि यो परिणति आयो, मलाई त्यस्तो लाग्छ।
यसको मतलब गगन थापाहरूले राष्ट्रिय महाधिवेशन सम्पन्न गरे र त्यो महाधिवेशनलाई अवैध घोषणा शेरबहादुर देउवाहरूको पक्षले गर्यो नि। गगन थापाहरू चाहिँ लोकतान्त्रिक भए, उनीहरू चाहिँ अलि तानाशाही भए।
अब यसमा तपाईँले यसरी लोकतान्त्रिक फलाना फलाना भनेर व्यक्ति नतोक्नु। जो व्यक्ति गैर वैधानिक काम गर्छ त्यो लोकतान्त्रिक भएन। जो व्यक्ति गैर वैधानिक काम गर्छ नि, विधानको कुरा गर्नु पर्यो नि, विधान भन्ने अनि विधान अनुसार नचलेपछि कोर्स त लिन्छ त। तपाईँले चाहिँ यो नदीको बहावलाई रोक्न थाल्नु भने नदीको रोकिन्छ र?
अब के हुन्छ उनीहरूको चाहिँ राजनीति त्यसो भए?
होइन, कसको राजनीति के हुन्छ भन्ने कुरा सुन्नु न है, म तपाईँले यो यहाँनिर मैले राजनीतिलाई व्यवसाय बनाउनु भएन कि सधैँ एउटा मान्छे पदमा रहनुपर्छ भन्ने होइन नि।
दल विभाजनको के छ यसमा? उसमा चाहिँ स्वार्थ त जोडिएको होला नि उहाँहरूको पनि,
त्यही त स्वार्थ जोडियो भनेर तपाईँले विधानले स्वार्थ हेर्ने कि विधान अनुसारको काम हेर्ने, कुरा यस्तो हो नि। विधान अनुसारको काम हेर्नु पर्यो होला नि। हो, यहाँ नेपाली कङ्ग्रेसमा एउटा के भयो भने नेतृत्व परिवर्तनको बहस उठिराखेको हो। अब यहाँ त कस्तो देखियो भन्नु होला भने काङ्ग्रेसमा भएको है, काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, उहाँहरू चुनाव जितेर जानुभएको हो, विधानअनुसार नै जानुभएको हो। तर एउटै व्यक्ति पार्लियामेन्टमा पनि छ, त्यही व्यक्ति केन्द्रीय समितिमा छ, त्यही व्यक्ति अन्त देखिन्छ। एकपटक दुईपटक होइन, पटक पटक, कुन बेलासम्म भन्दाखेरि अन्तिम अवस्थासम्म। हेर्नुहोस्, लोकतान्त्रिक मुलुकमा के हुन्छ भन्दाखेरि तपाईँले एक दुई तिन पटक अवसर लिने हो। त्यो अवसर प्राप्त गरेपछि तपाईँले जे गर्ने हो त्यही बिचमा गर्नुपर्छ। जस्तो हाम्रो बार एसोसिएसनको छ नि, हामी 3 वर्षमा जे गर्ने हो त्यही गर्छौँ।
आफ्नो क्षमता त्यो बिचमा देखाइसक्नु पर्यो।
3 वर्ष आफ्नो क्षमता 3 वर्षमा देखाउने हो। तपाईँले के गर्ने हो, तपाईँले के गर्नु सक्नुभयो सक्नु भएन, तपाईँको इभ्यालुएसन त्यही 3 वर्षमा हुन्छ। 3 वर्षपछि हामी ठ्याक्कै आफ्नो नयाँ चुनाव गराउँछौँ र सत्ता हस्तान्तरण गर्छौँ। तपाईँहरूले यो राम्रो पक्षलाई कहिले उजागर गरिदिनुपर्छ। हामी दोहोरिएको पनि छैन। 2030 साल 31 सालदेखि यो बारको नेतृत्व दोहोरिएको छैन, कहिले पनि दोहोऱ्याएर चुनाव लड्दैन।
त्यो विधानको व्यवस्था हो कि त्यो नैतिक?
होइन, विधानको व्यवस्था होइन। मैले अघि भने नि राजनीतिक नैतिकता, चुनाव नजित्दाखेरि त दोहोऱ्याएर चुनाव लड्ने प्रचलन छ, तर चुनाव जितिसकेपछि त व्यक्तिले 3 वर्षमा आफ्नो काम देखाउने हो। 3 वर्षपछि त्यो व्यक्ति फेरि दोहोरिएको छैन बारमा।
अब यो प्रश्न त निर्वाचन आयोगमा पनि जाला। निर्वाचन आयोगले चाहिँ के के परीक्षा लिन्छ त्यहाँ?
होइन, अब के के लिन्छ भन्ने त गएपछि थाहा हुन्छ होइन।
त्यही पनि एउटा सामान्य प्रक्रिया, कानुनी विधि।
तर अब मलाई के लाग्छ भने अब मैले सुने पार्टी अफिसबाट पनि पत्र गएको छ, अब यता महाधिवेशन प्रतिनिधि के अरे महाधिवेशन
पार्टी त अब महाधिवेशन गराउने समूहहरू पार्टी भयो होला नि त्यसो भए त।
त्यही त पार्टी भनेको अब यो महाधिवेशन गराउने समूहले त अब आफ्नो क्लेम जे छ, जसरी महाधिवेशन भयो यसको प्रोसेस सबै ल्याएर दिन्छ नि। अब दिइसकेपछि अब निर्वाचन आयोगले बोलाउला, दुवै पक्षलाई बहस पनि गराउन सक्छ,
शेरबहादुर पक्षले पनि उजुरी हाल्यो होलान्।
हाल्यो होलान्। त्यो पक्षलाई उजुरी के अरे बहस पैरवी गराइसकेपछि उसले सबै प्रोसेस हेर्छ, कुन प्रोसेसले भयो त, यो म जे भनिरहेको छु नि अहिले, यो कुन प्रोसेसले भयो भन्ने कुरा प्रोसेस हेरिसकेपछि अनि त्यसले निर्णय लिन्छ।
नेपाली कांग्रेसको विधान, नियमावली, नेपालको संविधान र अन्य कानुनहरूलाई
निर्वाचन दल सम्बन्धी ऐन छ, यी सबै कुरालाई इभ्यालुएट गरेर के गर्न, अनि भइआएका न्यायिक निर्णयहरू पनि र अदालतबाट भइआएका न्यायिक निर्णयहरू छन् नि, ती सबैलाई हेरेर अनि त्यसपछि यसले चाहिँ एउटा निर्णय लिन्छ। त्यो निर्णय लिइसकेपछि अनि त्यो कुरा अन्त्य हुन्छ।
अनि एउटा पक्ष असन्तुष्ट हुनेले फेरि अझै झगडाबाट पछाडि नहट्ने अवस्था आयो भने
होइन, झगडा भने त कोर्ट जान त सकिहाल्छ नि, कोर्ट जान पाइहालिन्छ,
त्यो निर्वाचन आयोगका विरुद्ध पनि गइन्छ।
पाइन्छ, किन निर्वाचन आयोगले गरेको निर्णय विरुद्ध जान्छ नि
त्यो पछाडिको प्रोसेस चाहिँ के हुन्छ?
त्यो त अदालत
अब फागुन 21 चुनाव लक्षित मैले यहाँलाई जिज्ञासा राखेँ।
होइन। सुन्नु न, अब यो चुनाव भने चाहिँ नेपाली कांग्रेस जत्रो ठुलो लोकतान्त्रिक दलले चुनावमा भाग लिएन भने, लिने परिस्थिति भएन भने त्यो चुनावको केही अर्थ होला नेपालमा? तपाईँले अहिलेको सङ्ख्या हेर्नुहोस्, पुरानोदेखि हेर्नुहोस्, 2007 सालको इतिहासदेखि हेर्दै हेर्नुहोस्, नेपाली काङ्ग्रेसलाई पाखा लगाउन जति जति बेला कोसिस भयो त्यति त्यति बेला मुलुकले नै ठुलो सङ्कट बेहोरेको छ, मुलुकमा परिवर्तन भएको छ, होइन र? त्यसैले गर्दाखेरि नेपाली काङ्ग्रेस बिनाको चुनाव त मलाई सम्भव लाग्दैन। यो चुनाव चुनावै हुँदैन, चुनाव जस्तो नै हुँदैन। त्यसैले नेपाली काङ्ग्रेसलाई पाखा लगाएर चुनाव गर्छु भन्नु, त्यसका लागि केही दिन टाइम देला, केही दिन चुनाव सर्न पनि सक्छ। विवाद किनारा लाउनु पऱ्यो नि। एकातिर विवाद किनारा नेपाली काङ्ग्रेस जस्तो ठुलो राजनीतिक दल, लोकतान्त्रिक दलले यही पार्टी जीवनमा यस्तो अवस्था अहिले आयो भने त्यो पार्टी जीवनमा आएको अवस्थालाई निर्केल गरेर मात्रै अनि चुनाव हुन्छ भन्ने मलाई लाग्छ। त्यसको लागि केही दिन पार्टी चुनाव सर्न सक्छ।
निर्वाचन आयोग र सर्वोच्च अदालत दुवै अत्यन्तै तीव्र गतिमा जिम्मेवार भएर उदाहरणीय काम गर्ने गरिकन अगाडि बढ्यो भने कति दिनसम्ममा यो उ गर्न सक्लान्?
तपाईँसँग म आज 1 गते कुरा गरिरहेको छु, माघको 1 गते। निर्वाचन आयोगमा 2 या 3 गतेभित्र टुङ्ग्यो भने पनि, निर्वाचन आयोगकोले गर्ने काम 3 गतेभित्र टुङ्ग्यो भने पनि त्यसमाथि जुन पक्ष अदालत जान्छ, अदालत गइसकेपछि अदालतले जतिसुकै छिटो गर्दाखेरि पनि 10-15 दिनको टाइम त लागिहाल्छ। फास्ट ट्र्याकमा अदालत गएछ यो विषय टुङ्ग्याउनको लागि भने पनि 10-15 दिनको समय लाग्छ भन्ने लाग्छ मलाई। 15 दिनभन्दा घटी त यो टुङ्गिँदैन। अब 15 दिन भयो भने त यहाँ 6 गते त नोमिनेसन छ, नामाङ्कन छ, 6 गतेको नामाङ्कन कसरी हुन पुग्छ? त्यो सम्भव देख्दिनँ म। यो बिचमा चाहिँ निर्वाचन आयोगबाट चाहिँ टुङ्गिन्छ, निर्वाचन आयोगबाट टुङ्गिन्छ। निर्वाचन आयोगमा यी सबै प्रोसेसहरूलाई अगाडि बढेर गइसकेपछि निर्वाचन आयोगले एउटा मान्यता दिन्छ, अनि दिइसकेपछि अनि त्यसपछि निर्वाचन आयोगको कामलाई हेरेर त्यो माथिको यो मत अगाडि बढ्ला भन्नुहोस् न।
विगतमा इतिहास हेर्ने हो भनेदेखि शेरबहादुर देउवा अलिकति सत्ताका लोभी हुन् कि भन्ने आरोप लगाउने चाहिँ आलोचकहरूलाई ठाउँ पनि उनले दिएका छन्। त्यही सत्ताकै लोभको कारणले गर्दा पार्टीको निर्देशन नमान्दाखेरिको परिस्थितिमा उनले पार्टी विभाजनै गरेर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक स्थापना पनि गरेको इतिहास छ। यसर्थ मैले अहिले यत्रो महाधिवेशन प्रतिनिधिहरूको माग रहँदा रहँदै र उल्लासमय चाहिँ गणपूरक सङ्ख्याको उपस्थितिमा महाधिवेशन पुरा हुँदाको अवस्थालाई समेत चुनौती दिन उत्रिएको त्यो समूहले यत्तिकै छोड्छ भन्ने अनुमान गर्न नसक्ने स्थितिलाई स्वीकार्ने हो भनेदेखि यो समूहसँग के विकल्प छ? संवैधानिक, कानुनी, यो नेपाली कांग्रेसको विधानले दिएको अधिकार प्रयोग गरेर।
होइन, यस्तो हो, अब यो विवाद त आउँछ नि, विवाद आउँछ हो, व्यक्तिको चरित्र, व्यक्तिको आफ्नो नेचर, यो सबै अनुसार पनि भाव होला। एउटा कुरा के बुझ्नु पऱ्यो भने हेर्नुहोस्, दुईवटा दृष्टिकोणले यसलाई हेर्नुहोस्। एउटा त वैधानिक दृष्टिकोण होइन, कानुनी र संविधान, कानुन र विधानको परिधिमा रहेर के भनेको छ। दोस्रो कुरा के हो भने यो राजनीतिक कुरा, राजनीतिक नैतिकताको कुरा अघि पनि मैले तपाईँलाई भनेको थिएँ। यो दुईवटा कुरालाई समायोजन गरेर हेऱ्यो भने यसको आन्सर आउँछ। नेपाली काङ्ग्रेस पार्टी कस्तो पार्टी हो भने वैधानिक, यो लोकतान्त्रिक पार्टी हो, यसमा दुई मत रहेन। सबभन्दा पुरानो लोकतान्त्रिक पार्टी हो, पटक पटक आन्दोलन लडेको छ, क्रान्ति लडेको छ। यो पार्टीमा लाग्नुहुने नेताहरूको सबको योगदान छ, राम्रा कामहरू उहाँहरूले सबैले गर्नुभएको छ। नराम्रा कामको आरोप पनि छ, तर राम्रो कामहरू पनि गर्नुभएको छ। नेपालको लोकतान्त्रिक मुभमेन्टलाई यहाँसम्म ल्याउनलाई उहाँहरूको ठुलो योगदान छ। तर योगदान गरेको व्यक्ति पनि लामो समयसम्म त्यो योगदानलाई भजाउन लागिराख्यो भने त्यसको आरोप उहाँलाई नै लाग्दो रहेछ, होइन र? अहिले त्यही भएको। तपाईँले बेलामा छोडिदिनु भयो, बेलामा आफ्नो काम गर्नुभयो, मैले अघि पनि भने, बेलामा आफ्नो काम गर्नुभयो, टक्क त्यो कुराबाट बाहिर निस्कनुभयो भने तपाईँलाई के हुँदो रहेछ भन्दाखेरि जनताले राम्रो भन्दा रहेछ। तपाईँ अरू व्यवसाय गरेर बस्नु न, काङ्ग्रेसको समर्थक मात्रै भन्नुहोस्, काङ्ग्रेसको अभिभावक भन्नुहोस्, र के गर्नुहोस् त भन्दाखेरि अरू व्यवसाय गर्नुहोस्। जस्तो व्यवसाय गर्न सकिन्छ नि, नभए पनि रिटायर जीवन जिउनुहोस्, आनन्दले बस्नुहोस्, ध्यान गर्नुहोस्, योग गर्नुहोस्, खेती गर्नुहोस्, उद्योग गर्नुहोस्, धन्दा गर्नुहोस्, आफ्नो बालबच्चा परिवारलाई सघाउनुहोस्, समाजमा अरू समाजसेवीको रूपमा राम्रा दुई चारवटा काम गर्नुहोस्। राजनीतिमा एउटा योगदान दिइसकेपछि त्यो व्यक्ति रिटायर हुनुपर्छ। यो सबैलाई लागू हुन्छ। आजको यो विकृति जुन देखियो नि,
कि योगदान दिएर आफ्नो कार्यकाल पुरा भएपछि रिटायर हुनु पर्यो कि कलङ्कित छ भने कलङ्कको भारी बोकेर अवकाश लिनु पर्यो?
बस्नु पर्यो, त्यो देखियो नि त होइन र। अब तपाईँ पनि गर्न नसक्ने, सधैँ बसिराख्ने भन्ने कुराको त देखियो त। यहाँ एकदम हेर्नुहोस् त, नेपालमै कस्तो जेनेरेसन आइसक्यो, एकदम यङ जेनेरेसन राजनीतिमा आइसक्यो, आएन? अहिले केही वर्षदेखि हामी देखिरहेछौँ नि। भनेपछि उसँग प्रतिस्पर्धा गर्नको लागि तपाईँले चाहिँ एकदमै, मैले अघि पनि भने, नेताहरूप्रतिको एउटा पुरा सम्मान हुँदाहुँदाखेरि पनि यति कुरा भन्न जरुरी के देखियो भने राजनीतिमा सधैँ सबै कुरा म प्रधानमन्त्री नै, पार्टी सभापति नै, राष्ट्रपति नै भएर मात्रै रिटायर हुन्छु, त्यो पनि पटक पटक हुन्छु भन्ने कुरा गर्दाखेरि कहिलेकाहीँ त्यसले पार्टीमा पनि ठुलो विभाजन ल्याउँदो रहेछ। त्यो विभाजनको आजको अवस्था त्यही हो भन्ने म बुझ्दछु।
अब केन्द्रीय कमिटीमा 40% भन्ने छ नि, यसमा यो लागू हुन्छ हुँदैन यो सन्दर्भमा? नेपाली काङ्ग्रेसको अहिले गगन थापा समूह र शेरबहादुर समूहमा
होइन, त्यो सबै लागू हुँदैन, त्यो सबै लागू हुँदैन। हेर्नुहोस्, 40% भन्ने कुरा अहिले यहाँ लागू हुँदैन। अब होइन, त्यो त सुन्नुहोस् न, पार्टी विभाजनकोतिर गयो भोलि जसले के अरे यो गर्छ नि, अहिले नै नेपाली काङ्ग्रेसको विधान अन्तर्गत या नेपालको संविधान र दल सम्बन्धी ऐन अन्तर्गत यो जुन क्लेम हुन्छ नि, क्लेम छ नि अहिले निर्वाचन आयोगमा भएको क्लेम, यो क्लेमका आधारमा तपाईँले कसले के प्राप्त गर्ने भन्ने कुराको त बहस सुरु भइहाल्छ। सबै कुरालाई कानुन, संविधान कानुन र यो विधान, यो सबैलाई आधारित बनाएर अनि त्यसले निर्णय लिनुपर्छ निर्वाचन आयोगले चाहिँ। त्यसैले मलाई कस्तो लाग्छ भने यो सबै कुराको इभ्यालुएसन गर्छ निर्वाचन आयोगले।
देशकै पुरानो लोकतान्त्रिक पार्टी यो हरेक परिवर्तनलाई स्वीकार्दै कि त नेतृत्व गरेको छ कि परिवर्तनका वाहकहरूलाई स्वीकारेको इतिहास छ। यसर्थ नेपाली काङ्ग्रेस सिद्धिनु, कमजोर हुनु भनेको लोकतन्त्र नै कमजोर हुनु हो भनेर आम राजनीतिक दलहरूको अनुभूति पनि छ। यसर्थ यो समय दुवै पक्षले आजसम्मको स्थितिमा जे भयो भयो, अब संयमित हुने भन्ने तहबाट अगाडि बढ्दा चाहिँ के छ बाटो?
होइन, त्यो त मेलमिलाप ऊ गर्न सकिने नसकिने भन्ने कुरा भएन, होइन?
कानुनका कुरा शेरबहादुर पक्षले कारवाही गरेर 5 वर्षको लागि साधारण सदस्य समेत नरहने गरी गगन थापा समूहलाई 3 जनालाई निलम्बन गरेको छ।
त्यही त, अब यो तपाईँले जुन भनिरहनु भएको छ नि कारबाहीको कुरा, उसको कुरा, त्यो त तपाईँ यता महाधिवेशन सुरु भइसक्यो, यहाँ पनि त कार्यविधि बनाएर गरिसकेको छ नि, कार्यविधि बनाएर केन्द्रीय कार्य समिति भङ्ग भयो गरिसकेको छ नि, होइन र? अब केलाई मान्ने भन्ने हो के? त्यसैले यो बहसको विषय होला। तर तपाईँले भनेको एउटा कुरा के भने काङ्ग्रेस पार्टी हिजो पनि जन्मदेखि नै कस्तो छ भने काङ्ग्रेस पार्टीमा केही न केही विवाद छ। यो कस्तो वैचारिक समूह हुँदो रहेछ भने सानो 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 वैचारिक समूहहरूको पनि एउटा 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 ग्रुप हुँदो रहेछ, झुन्ड, होइन? त्यसको सधैँ विवाद परिरहेको छ। अनि काङ्ग्रेस पार्टी कस्तो पार्टी भने यो लोकतान्त्रिक भएको हुनाले यो कुरा छरपष्ट बाहिर आउँछ क्या। यसको एउटा ब्युटी पनि हो, यो ब्युटी भनिन्छ। हेर्नुहोस्, कुनै पनि कुरा एकदम नेपथ्यमा बसेर झगडा गर्ने अनि बाहिर आउँदाखेरि एकदम अर्कै नक्कली अनुहार लिएर आउने हुँदैन काङ्ग्रेसमा। काङ्ग्रेस मास पार्टी हो। मास पार्टी भएको हुनाले यसमा क्याडर बेस जस्तो ए फलानाले आदेश गर्नुभयो त्यस कारण मैले यसलाई मान्नुपर्छ भन्ने पनि छैन। त्यसैले यो अब कारबाही गरेर त
तर रहेछ यत्रो 60% बढी समर्थन गगन थापाको रहेछ, तर पनि यसरी पेल्न सक्ने शेरबहादुर देउबाका अगाडि यतिका वर्ष चुपचाप समर्थन गरेर रहनु पर्दाको पीडा कति रहेछ भन्ने कुरा त यसले पनि त देखायो नि।
विस्फोट भयो नि त, विस्फोट भयो नि अहिले आएर जुन विस्फोट भयो त्यो देखिए त्यसैको परिणति होला नि। अब तपाईँ नै भन्नुहोस्, तपाईँ शेरबहादुर दाईको मात्रै नाम लिइरहनु भएको छ, शेरबहादुर दाई सरहका थुप्रै नेताहरू पार्टीमा हुनुहुन्छ, उहाँहरूले हामी अभिभावक बनाउँ, ल युवाहरू तपाईँहरू चाहिँ नेतृत्व गर्नुहोस्, यसरी अगाडि बढ्नुहोस् है, हामीसँग परेको बेला सल्लाह लिन आउनुहोस्, सामूहिक रूपमा या एक एक व्यक्तिगत रूपमा मुलुकको हितका लागि, लोकतन्त्रको हितका लागि होइन, लोकतान्त्रिक व्यवस्थाको हितका लागि तपाईँहरू सल्लाह लिन आउनुहोस्, पार्टीको हितको लागि पनि सल्लाह लिन आउनुहोस् भनेर भनिदिएको भए आज उहाँहरूको हाइट कहाँ पुग्थ्यो होला? जुध्या छ, त्यो युवाहरूसँग जुध्या छ, सक्नुहुन्छ जुध्न? युवाहरूसँग जुधेर सकिन्छ? उमेर र अवस्थाले पनि उहाँहरूले युवा, मभन्दा युवालाई मैले मान्नुपर्छ। मान्ने भनेको के भन्दाखेरि छोराछोरी सानो छँदा, नाबालिग हुँदाखेरिसम्म मात्रै छोराछोरीलाई तपाईँले कन्ट्रोल भन्नुहोस् या अलिकति हप्की ढप्की लाउनु मिल्न त्यति बेला होला। बालिग भइसकेपछि त मान्दैन, आफ्नै छोराछोरीले त मान्दैन भने यो त पार्टी कार्यकर्ताहरूले को एउटा जुन युवाहरूको पङ्क्ति छ त्यो युवाहरूको आवाजलाई सुनिदिनु पर्थ्यो, त्यस्तो लाग्छ मलाई चाहिँ।
अनि गगन थापाहरूलाई केन्द्रीय कमिटीले गरेको कारबाही त्यो अवैध हुनको लागि चाहिँ कसरी के हुन सक्छ?
होइन, केन्द्रीय समितिले कस्तो भने कारवाही गर्दाखेरि नि सामान्यतया के गर्छ भने प्रष्टीकरण माग्छ कि छ त भन्नु न, एकछिन मानिलिनुहोस् त्यो केन्द्रीय समिति वैध रहेछ भने पनि केन्द्रीय समितिले निर्णय गर्ने बेलामा ए बाबा मृत्युदण्ड दिने मान्छेलाई त तेरो अन्तिम इच्छा के छ भनेर सोधिन्छ भने कारवाही गर्ने बेलामा सोध्नु पर्दैन, तिमीबाट यो यो गल्ती भयो यसमा तिम्रो भनाइ के छ भनेर भन्नु पर्दैन लोकतान्त्रिक पार्टीमा?
त्यो पनि सोधेन।
कहाँ सोध्यो त? एकैचोटि के हो मेलमिलापको कुरा भइरहेछ अरे, अनि 15-20 मिनटभित्र त दुईवटा महामन्त्रीलाई निष्कासन गरियो भनेर आएको छ, दुईवटा महामन्त्री र एकजना सहमहामन्त्रीलाई। अनि यस्तो हुन्छ? लोकतान्त्रिक पार्टीको क्यारेक्टर हो त्यो, चरित्र हो?
त्यो चरित्र नैतिकता देखाएन, तर कानुनी ऊ चाहिँ लियो होला नि त।
खै त कानुनी अब त्यो त हेर्न पाएको छैन, तर त्यो हेर्नुहोस् प्राइमा फेसी नै प्राइमा फेसी भनिन्छ क्या। त्यसरी कारवाही गर्न थाल्ने भने को पार्टी कार्यकर्ता रहन्छ भन्नुहोस् न? लोकतान्त्रिक पार्टीमा रहन्छ? रहँदैन नि, कोही पनि रहँदैन। काङ्ग्रेसको क्यारेक्टरै होइन त्यो, काङ्ग्रेसको चरित्र नै होइन।
केन्द्रीय महाधिवेशन भङ्ग त भइसकेको थिएन नि होइन? के अरे केन्द्रीय कार्य समिति त भङ्ग भइसकेको थिएन नि होइन? महाधिवेशन सुरु हुँदैमा नेपाली काङ्ग्रेसको
होइन, महाधिवेशन सुरु भएर के अरे यो अब अहिले यो कुरा मान्ने हो भने कार्यविधि बनाइसकेपछि महाधिवेशन केन्द्र त भङ्ग भयो भनिसक्यो,
कार्यविधि बनिसकेको थियो, कारबाही गर्दा
बनिसकेको थियो त, कार्यविधि पास भएर नि यो भएको होइन। कार्यविधि पहिला पास गर्यो हलले यो सामूहिक ध्वनिमतबाट, अनि त्यसपछि अगाडि बढेको।
अनि त्यस पछाडि कारबाही गरे हो।
यो अवस्थामा त तपाईँको अब कसले कसलाई कारवाही गर्ने भन्ने प्रश्न आयो कि कसले कसलाई कारवाही गरेको छ, कसले कसलाई कारवाही गरेको के हुन्छ, यो कुरो भोलि चाहिँ कानुनी रूपमा जस्टिफाई गर्नुपर्ने ठाउँमा जस्टिफाई हुँदै जाला होइन, यी तर्कहरू आउलान्। तर के छ भने यस्तो कारवाही भनेर यस्तो हल्का पाराले त्यो पनि एउटा भोलि एउटा होप भनौँ न, काङ्ग्रेसले मुखौटो बनाएर अगाडि बढाउनु पर्ने देखिएको व्यक्तित्वहरूलाई त्यसरी कारवाही गर्नु, कारवाही गरे भन्नु त्यो एउटा हास्यास्पद कुरा मात्रै हो र दुर्भाग्यपूर्ण हो।
अनि दलका नेताहरू अन्य दलका कोही पनि सहभागी भएनन् राष्ट्रिय महाधिवेशनमा, किन?
अब त्यो मैले दिने जवाफ दिने आयोजकहरूलाई सोध्नु न, त्यो
होइन, हामीले बाहिरबाट विवेचना गरौँ,
बाहिरबाट हेर्दाखेरि यो जम्मै कुरो मैले महाधिवेशन आयोजक म होइन, हामीले त बाहिरबाट हामीले पनि के हो भने एउटा वैदिक विश्लेषण गर्ने हो, हामीले देखेको कुरा भनिदिने हो। युवाहरूलाई तपाईँले कहीँ पनि रोक्न मिल्दैन। हेर्नुहोस्, तपाईँको टेलिभिजनमा डिस्कस गराएर अलिकति यो टेलिभिजन डिस्कसलाई रमाइलो गर्नको लागि हामीले जवाफ दिने होइन, बुझ्नु भएन?
के सन्देश दिन खोजे भन्ने कुरा।
सन्देश के हो होइन, यस्तो हो नि, तपाईँले स्वीकार गर्ने कि नगर्ने, तपाईँले अस्तिको परिवर्तनलाई परिवर्तन हो भन्ने कि नभन्ने होइन। परिवर्तन त ठिक छ, कसरी भयो त्यसको लामो आकलन होला। 24 गतेको विध्वंसलाई स्वीकार गर्न सकिँदैन। अदालत जलाएको कुरा, सिंहदरबार जलाएको कुरा, व्यवस्थापिका संसद भवन जलाएको कुरा, त्यहाँको सबै इतिहास मेटाएको कुरा, राष्ट्रपति भवन जलाएको कुरालाई कदापि स्वीकार गर्न सकिन्न। तर परिवर्तन त भयो नि, प्रधानमन्त्री त परिवर्तन हुनुभयो नि होइन, सत्ता त परिवर्तन भयो नि, अदालतमा मुद्दा विचाराधीन छ। यो कुरालाई स्वीकार गर्नु पऱ्यो क्या पहिला, यो कुरालाई स्वीकार गर्ने कि नगर्ने? यहाँ प्रश्न काङ्ग्रेसको अवस्था हेर्दाखेरि त कस्तो देखियो भने काङ्ग्रेस केन्द्रीय कार्यालयको हिजोसम्मको अस्तिसम्मको अवस्था कस्तो देखियो भने त्यो स्वीकारै नगर्ने। 48 दिन पार्टीको केन्द्रीय कार्य समितिको बैठक चलाउनुहुन्छ यस्तो बेलामा, एमाले 45 दिनमा महाधिवेशन गरेर देखायो, तपाईँ 48 दिन केन्द्रीय कार्य समितिको एउटा बैठक चलाइरहनु भएको छ, मिलेन नि। त्यसैले गर्दाखेरि यो अवस्था आएको भन्ने मलाई लाग्छ।
अब यो चुनाव चाहिँ सर्ने निश्चित भयो होइन यो घटनाक्रमले, त्यो चाहिँ देखायो होइन।
होइन, निश्चित भनेर निश्चित मैले भन्ने होइन, निश्चित नभए पनि नेपाली काङ्ग्रेसलाई बाहिर राखेर चुनाव हुन सक्ने परिस्थिति छैन। नेपाली काङ्ग्रेसलाई बाहिर नराख्ने हो भने यो अहिले जुन जटिलता आयो, कानुनी जटिलता या वैधानिक जटिलता आयो, यो जटिलतालाई त निराकरण गरेर जानु पर्यो नि। त्यो निराकरण गर्ने निकाय भनेको निर्वाचन आयोग हो। निर्वाचन आयोगले गरेको माथि यदि कोर्टले पनि यो कुरामा जानुपर्ने अवस्था आयो भने यो जटिलतालाई चिर्नका लागि त केही दिन त निर्वाचन सार्नुपर्ने अवस्था देखियो। हालाकि यो नजिरको रूपमा बस्न गयो भने भोलि के होला भन्ने पनि प्रश्न होला, होइन? प्रश्न त त्यहाँ पनि छ, तर प्रश्न के छ भने यसका बावजुद पनि निर्वाचन तत्कालै अब यो 6 गते नोमिनेसन हुने गरी त अगाडि बढ्दाखेरि कति समयले भ्याउला भन्ने जस्तो लाग्छ। तर अब निर्वाचन आयोग गइसकेपछि जो पक्षलाई मान्यता देला त्यो अरू पक्ष शान्त बस्दियो या अरू कुनै राजनीतिक बाटो खोज्यो भने त फेरि निर्वाचन त 6 गते नोमिनेसन हुने पनि भयो नि, होइन र? पार्टीहरूले त तयारी गरिहाल्छन्।
अब यो यहाँले भने जस्तै जिम्मेवार राजनीतिक दलहरू रहँदाखेरि नियतवश नभएको परिस्थितिमा यस्तो स्थितिलाई सम्बोधन गर्नलाई चुनाव सार्नु त ठिकै भयो, कहीँ कतै नियतवशै चुनाव सार्न चाहने पनि सानातिना शक्तिहरू हुन्छन्, उनीहरूले पनि यसैबाट पाठ सिक्दै भोलि
हो, यो संवेदनशीलतालाई चाहिँ हामी सबैले रियलाइज गर्नुपर्छ। हेर्नुहोस्, कहिले पनि के हुन्छ भने हामीले समाधान दिने हो, हामीले समस्या मात्रै थुपारिदिने होइन र समस्याबाट समस्यालाई अवसरको रूपमा प्रयोग गर्न खोज्ने पनि होइन। समस्यालाई अवसरको रूपमा प्रयोग गर्न खोजेर पहिला हलो अड्काउने अनि त्यो अड्काएको हलोबाट चाहिँ अवसर खोज्न खोज्ने, यो गर्न खोजियो भने राम्रो हुँदैन। त्यसैले हामीले के गर्नुपर्छ, मुलुकले समस्याको समाधान पनि गरोस्, मुलुकका संवैधानिक निकायहरूले, र त्यो गरेको कुरा चाहिँ लेजिटिमेट पनि होस् र त्यसले चाहिँ चुनाव जस्तो महत्त्वपूर्ण विषय जसले लोकतन्त्रको एउटै मात्रै आधार हो लोकतन्त्रमा, जसले चुनाव भइदियो भने अनि त्यसले चाहिँ जनमत कहाँ छ भनेर देखाउँछ, होइन?
काङ्ग्रेस बिनै चुनाव भयो भने चाहिँ के हुन्छ, कानुनी प्रश्न उठ्छ है उठ्दैन, के होला?
त्यो त म अहिले परिकल्पना नगरेको कुराको आन्सर मसँग छैन।
अनि कहीँ कतै त्यो पो कसैले खेल खेल्यो भने भन्ने कुरा,
काङ्ग्रेस बिना चुनाव गर्दै हिँड्यो भने, काङ्ग्रेस बिनाको चुनाव गर्दै हिँड्यो भने त अनि कस्तो चुनाव होला त त्यो? त्यस्तो लाग्छ मलाई अहिले।
कानुनी प्रश्न उठ्छ है उठ्दैन एउटा काङ्ग्रेस।
उठ्छ नि, उठी किन उठ्दैन? तपाईँ हामी एका के नेपाली काङ्ग्रेस संवैधानिक राजनीतिक दल होइन, अनि संवैधानिक राजनीतिक दलमा विधानअनुसार अधिवेशन भएको छ, अनि विधानअनुसार अधिवेशन भएको छ र त्यो विषय विवादित छ, विवादित भएर निकाय निकायमा गएको छ भने अनि यो विषय सोच्नु राष्ट्रको कर्तव्य होइन, राष्ट्रका संवैधानिक निकायहरूको कर्तव्य होइन, सोच्नुपर्छ नि, कहाँ यति सजिलो छ। त्यसैले गर्दाखेरि यसको समाधान सकारात्मक ढङ्गबाट निकाल्नुपर्छ भन्ने लाग्छ मलाई।
अब मैले अन्तिम प्रश्न यहाँलाई राखेँ, यहाँ त्यो स्तरको बौद्धिक हुनुहुन्छ र त्यो स्तरको यहाँ सम्मानित पनि हुनुहुन्छ, सन्तुलित र वस्तुगत यथार्थलाई सही ढङ्गले प्रस्तुत गर्नुहुन्छ आफ्ना धारणाहरू।
हजुर,
यो पछिल्लो समय एउटा घटना सार्वजनिक भएको छ, महान्यायाधिवक्ता कार्यालयको पत्रका आधारमा पूर्व गृहमन्त्री रासपाका सभापति रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता लिने, अर्थात् त्यसलाई पुनर्लेखन या पूरक जाहेरी के भन्छ त्यो दर्ता गराउने भन्ने प्रक्रिया अगाडि बढाउने भन्ने कुरा आएको छ। यो हो कि यो हाम्रो संविधान कानुनले दिन्छ कि दिँदैन, यसको वास्तविकता के हो?
अब यो म तपाईँलाई एउटा कुरा भन्छु, यसको जवाफ त महाधिवक्ता कार्यालयले दिनुपर्छ। हेर्नुहोस्, महाधिवक्ता कार्यालय पनि हाम्रो संवैधानिक निकाय हो, होइन? हाम्रो संविधानले परिकल्पना गरेको एउटा संवैधानिक निकाय भएका कारणले गर्दाखेरि महाधिवक्ता कार्यालयले के आधारमा गर्यो र समदूरीमा रहेका, किनभने रुल अफ ल भनिन्छ नि, कानुनका नजरमा कानुनको दृष्टिमा सबै नागरिक समान हुनुपर्छ। अब यही मुद्दाको सरहका अरू नागरिकहरू यस्तै मुद्दामा जेल बसिराख्ने या मुद्दा खेपिराख्ने र एउटा व्यक्तिको मुद्दा फिर्ता भयो भने त्यसरी डिस्क्रिमिनेट गर्न मिल्छ कि मिल्दैन? कि यो ब्ल्याङ्केट निर्णय हो सबैका लागि, होइन? ब्ल्याङ्केट निर्णय भनिन्छ नि, यो उहाँलाई मात्रै लागू हुने हो कि अरू सबैलाई लागू हुने हो? यो कुराको क्ल्यारिटी त कसले गर्नु पर्यो? सरकार र महाधिवक्ता कार्यालयले गर्नु पर्यो, होइन? यो मलाई सोधिने प्रश्न होइन, अब यसमा म धेरै गहिराइमा गएको पनि छैन, हेरेको पनि छैन। तर प्रश्न के हो भने कानुनको शासन भएको मुलुकमा कानुन सबैका लागि बराबरी हुनुपर्छ छ, संविधान पनि सबैका लागि लागू, समान रूपमा लागू हुनुपर्छ, कानुनी प्रावधानहरू पनि समान रूपमा लागू हुनुपर्छ। यदि यो ब्ल्याङ्केट निर्णय हो भने पनि यो ब्ल्याङ्केट निर्णय के आधारमा गरिएको छ भन्ने कुराको जस्टिफाई गर्ने जिम्मा राज्य सञ्चालनमा रहेका, त्यो पनि महाधिवक्ता कार्यालय जस्तो जिम्मेवार निकायले त्यसको जस्टिफाई गर्नुपर्छ।
महाधिवक्ता कार्यालयलाई त्यति अधिकार हुन्छ अदालत प्रवेश गरिसकेको मुद्दालाई पनि फेरि संशोधन गर्ने?
त्यही त सरकारले फिर्ता लियो भनेर मैले पनि सुनेको, सुन्नुहोस् न, मैले पनि सुनेको सरकारले फिर्ता लियो भनेको।
त्यो के छ संविधान कानुनमा?
सरकारले फिर्ता कस्तो मुद्दा लिनु मिल्छ, कस्तो मुद्दा लिनु मिल्दैन। महाधिवक्ता कार्यालयको त एउटा ऊ छ नि, आफ्नो काम गर्ने तरिका छ, उहाँहरूसँग नियमावली छ, कार्यविधि छ। कुन कार्यविधिका आधारमा त्यो गर्नुभएको छ, त्यो गरेको ठिक छ कि छैन, किन एउटा मात्रै व्यक्तिलाई त्यसो गर्ने भने अरूले के भन्छन्, फेरि त्यो पनि कस्तो भन्दा भोलि जिम्मेवार ठाउँमा जान्छु भनेर राजनीति गरेर व्यक्तिलाई त्यो गर्दाखेरि अरू सबैले त्यसो गरिदियो भने त किन चाहियो फेरि, किन चाहियो कानुन, किन चाहियो अदालत, किन चाहियो निकायहरू, होइन र? त्यस्तो प्रश्न आउन सक्छ। यो यसको जवाफ चाहिँ फेरि महाधिवक्ता कार्यालयले दिनुपर्छ। यति भने मैले यो विषयमा।
अनि यति भन्दा मैले अलिकति तल्लो स्तरको सोच नागरिक तहको मैले जिज्ञासा राख्न चाहेँ। अदालतलाई समेत महाधिवक्ता कार्यालयको पत्रले उसले पेश गर्ने दाबीहरू परिवर्तन हुन्छन् भनेदेखि न्यायालय पुरै राजनीतिकरण या राजनीतिक स्वार्थद्वारा प्रेरित या घेराबन्दीमा न्यायाधीशहरू रहन्छन्, दबाब प्रलोभन प्रभाव भनियो भनेदेखि त सत्य हुने भयो नि।
होइन, त्यही त हो, यहाँनिर न्यायालयलाई प्रभावित गर्न खोजिएको हो भने यो गलत हो। न्यायालयलाई प्रभावित के अरे प्रयोग गर्न खोजिएको, प्रभावित गर्न खोजिएको हो भने गलत हो नि त। हामी एकातर्फ त्यहाँबाट स्वच्छ न्याय आओस् भनेर पनि भन्ने होइन, अर्कोतर्फ न्यायालयलाई प्रभावित गर्न हामी आफै राज्य सत्तामा बसेका व्यक्तिले चरम आफ्नो शक्तिको प्रयोग या दुरुपयोग गर्ने हो भने अनि त्यसपछि फेरि न्यायालयलाई मात्रै दोष लाएर हुन्छ र न्यायालय त हामी निरीह छ नि, न्यायालयसँग त बन्दुक छैन, न्यायालय त बन्दुकवाला न्यायालय त होइन, न्यायालयले त आफ्नो विवेकको आधारमा फैसला गर्ने हो, कानुन, संविधान, कानुन र विवेक, न्यायिक विवेकका आधारमा फैसला गर्ने हो होइन। अनि न्यायालयलाई दबाब पनि दिने हो भने त राम्रो भएन। त्यसैले हरेक हेर्नुहोस् के भनिन्छ भन्दाखेरि डिसिजन मेकर भनेको चाहिँ न्यायाधीशै मात्रै होइन। डिसिजन मेकर चाहिँ केबाट बाउन्ड छ भने यो रिजन एन्ड ल भनिन्छ के, रिजन एन्ड ल भनिन्छ। कुनै पनि कानुन प्रयोग गर्दाखेरि त्यो कानुन रिजनेबल छ कि छैन, सरी यो त्यसको प्रयोग रिजनेबल छ कि छैन भनेर हेर्नुपर्छ।
त्यो भनेको
डिसिजन मेकर भनेको न्यायाधीश मात्रै होइन, सबै कुरो न्यायाधीशले मात्रै गर्ने भन्ने होइन, प्रत्येक तहमा रहेको यो निर्णयकर्ता न्यायाधीश फैसला गर्नुहुन्छ, त्यसैले उहाँ न्यायिक फैसला गर्ने व्यक्ति हुनुभयो, न्यायमूर्ति हुनुभयो। तर यता हरेक तहका निर्णयकर्ताहरूले पनि कानुनअनुसार हो नि त निर्णय गर्ने त। त्यो कानुनअनुसार निर्णय गर्दाखेरि त्यो कानुनअनुसार गरिने निर्णय रिजनेबल हुनुपर्छ, तार्किक हुनुपर्छ, त्यसको पछाडि जस्टिफाई गर्न सक्ने यथेष्ट ग्राउन्डहरू हुनुपर्छ, आधारहरू हुनुपर्छ। त्यो आधारको आधारमा मात्रै त्यसैलाई के भनिन्छ भने rule of reason and law भनिन्छ। रिजन एन्ड लका आधारमा चाहिँ फैसला गरिन्छ। यो विशेष गरी एडमिनिस्ट्रेटिभ लमा लागू हुने विषय हो। त्यसैले गर्दाखेरि म यति भन्छु कि त्यसको पछाडिको कारण खुलाउनुपर्छ जसले निर्णय गरेको छ।
महाधिवक्ता कार्यालयले यसैलाई आधार मानेर हामीले जिज्ञासा राख्ने हो भनेदेखि उसले चाहेको भएदेखि सहकारी ठगीको मुद्दा पनि फिर्ता लिन सक्ने रहेछ
अब त्यो न्याय महाधिवक्ता कार्यालयलाई सोध्नुहोस्।
होइन? एउटा होइन, त्यो जस्तो मैले जो यहाँ कानुनको विज्ञ हुनुहुन्छ, संविधानविद हुनुहुन्छ, मैले जिज्ञासा राखेँ न्याय त्यो अधिकारले त्यो अधिकारलाई
नै यो मलाई सुन्नु न, अब सुन्नुहोस्, अब हामी कानुन व्यवसायी हौँ, हामी थुप्रै व्यक्तिहरूका मुद्दा लडिरहेछौँ, प्रतिवादीहरूका थुप्रै व्यक्तिहरू जेलमा पनि छन्, कोही व्यक्तिहरू तारिक र धरोटीमा बाहिर पनि छन्। अहिलेकै हाम्रा क्लाइन्टहरू, म रवि लामिछानेको वकिल होइन, मैले त्यसैले उहाँको मिसिलमा, सुन्नु न, उहाँको मिसिलमा म जानु परेन।
होइन लामिछानेको भएन
तर मैले तपाईँलाई भनेको के भने अब यो बेलामा
मैले जोड्न चाहेँ व्यक्ति तोकेर नभनौँ नि त, घटनासँग कोही व्यक्तिसँग तिनवटा मुद्दा रहेछ,
ल घटना अब यसो भन्ने हो भने मेरै क्लाइन्टले आज बिहान एकजनाले के भन्नुभयो भने, सर म उहाँको मुद्दा फिर्ता लिने निर्णय भएछ, म पनि समान केसमा छु, मेरो पनि मुद्दा फिर्ता लिनलाई पहल गरिदिनु पऱ्यो भनेर भन्नुभयो। अब मैले के जवाफ दिने? मसँग जवाफ छैन। हेर्नुहोस्, म फौजदारी मुद्दा प्र्याक्टिस गर्छु, मसँग जवाफ छैन। मैले त मेरो क्लाइन्टलाई न्याय दिन सकिनँ भने त उहाँले त मलाई राम्रो वकिल त मान्ने भएन नि त, होइन र? न्याय उसको लागि न्याय त मुद्दा फिर्ता हो। भनेपछि यो सबै कुरा हामी गर्न पाउँछौँ कि पाउँदैनौँ, मिल्छ कि मिल्दैन, होइन? व्यक्ति व्यक्तिलाई फरक छुट्याएर गर्छ, यति कुराको जवाफ उहाँले दिनुपर्छ। यो जवाफ दिने दायित्व मेरो होइन।
यो विरुद्ध प्रश्न उठाउने कानुनी आधार रहन्छ रहँदैन महान्यायाधिवक्ताको यो निर्णय विरुद्ध या उसको प्रक्रिया?
ए हामी त यस्ता कुराहरूलाई लिएर अदालत जाने गरेकै छ, अदालतले यो विषयमा केही बोल्ला। अहिले यो विषय के भइरहेछ म धेरै डिटेल प्रश्न उठ्छ नि, प्रश्न उठ्छ, प्रश्न त गर्न पाइयो नि त।
त्यो प्रश्न उठ्न सक्छ है।
लोकतन्त्रमा प्रश्नै गर्न पाइएन भने अनि के गर्ने?
अनि कतै कानुनको दुरुपयोग गरेको, अधिकारको दुरुपयोग गरेको महान्यायाधिवक्ताले रहेछ भने त्यो दण्डको व्यवस्था पनि हुन्छ, त्यस्तो छ कानुनमा त्यस्तो?
अब हेर्नुहोस्, काफी हदसम्म महाधिवक्ताले गरेको कुरामा दण्ड भनेको त के भन्ने, अब मोरालिटी हो के। संवैधानिक निकायमा बसेका व्यक्तिहरूले अहिले तत्कालीन गरेको छ, कानुन नै उल्लङ्घन गरेको छ भने र भोलि अभियोजन भयो भने त्यो दण्ड पनि भोग्ला। तर होइन भने त म सबभन्दा ठुलो कुरा निर्णयकर्ताले चाहिँ थ्योरी अफ मोरालिटी पनि विचार गर्नुपर्छ। निर्णय गर्दाखेरि नैतिकताको सिद्धान्तलाई आधारित गरेर गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब यहाँले निष्कर्ष निकालिदिनुहोस् न। नेपाल सरकारले हिजो एकजना व्यक्तिका विरुद्ध सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगीको मुद्दा चलायो। अहिले त्यही नेपाल सरकारले नै दुईटा मुद्दा चाहिँ फिर्ता लिन्छ। यो यसले कानुनका विद्यार्थीलाई के पढाइरहेको छ, के सिकाइरहेको छ,
होइन, त्यही अब हाम्रोमा कस्तो भने हामी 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 सुन्नुहोस् न, हामी सुशासनको कुरा गरिरहेछौँ नि।
यसको अर्थ के हो?
यो सुशासन भनेको यो अरूलाई लागू हुनुपर्छ, मलाई लागू हुँदैन भन्ने होइन कि। सुशासनको सिद्धान्त भनेको रूपमा लागू हुने सिद्धान्त हो, बराबरी लागू हुनुपर्छ, होइन र? यो सिद्धान्त तपाईँलाई चाहिँ सबै कानुन पनि लागोस्, सबै लागोस्, मलाई केही पनि नलागोस् भनेर भन्न मिल्ने होइन क्या। त्यसैले के भनिन्छ भने अब राज्यको रुल अफ लको पाइलो चाल्ने भन्छ। हेर्नुहोस्, अर्को कानुनको शासन अनुसारको कानुनको पाइला चाल्ने भनिन्छ। कानुनको पाइला चाल्दाखेरि त सबैलाई समान रूपले पाइला चल्नु पर्यो नि, होइन र? त्यो कुरा नभएका कारणले हामी यति आलोचित भएका छौँ। हामी आज जति आलोचित छौँ नि नेपालमा, त्यो आलोचना के किन भएको छ भन्दाखेरि हामीले कानुनको पाइला चाल्दैनौँ। कानुन अनुसारको पाइला चालेर अगाडि बढ्ने हो भने त्यसले व्यक्तिको अनुहार हेर्दैन, व्यक्तिको क्रियाकलाप हेर्छ, होइन र? अब एउटा अनुहारलाई एउटा कानुन लाग्यो, त्यही कानुन फरक ढङ्गबाट लाग्ने, अर्को अनुहारलाई त्यो कानुन फरक ढङ्गबाट लाग्ने भयो भने फेरि राज्यप्रतिको विश्वास हुन्छ नि, राज्यका संस्थाहरूप्रतिको, राज्य संवैधानिक निकायहरूप्रतिको विश्वास खण्डित भएर जान्छ, स्खलित हुन्छ, खण्डित हुन्छ। यस्तो भयो भने अनि त्यो राज्यलाई सभ्य राज्य भनिँदैन।
त्यसो भएदेखि मैले माग गर्न सक्छु, नागरिकले भन्न सक्छन् कि हिजो एकजना कोही व्यक्तिका विरुद्ध ती तिनवटा मुद्दा चलाउने त्यो बेलाको प्रक्रिया गलत थियो, त्यसमा दोषी थिए, त्यहाँ अख्तियारको दुरुपयोग भएको थियो, त्यस बेलाको सरकारले गलत गरेको थियो, या अहिले मुद्दा फिर्ता लिने सरकारले अख्तियारको दुरुपयोग गरिरहेको छ। दुईटामा एउटाको त जवाफ चाहियो होला नि, कि पहिले मुद्दा अभियोजन गर्ने गलत थियो कि अहिले फिर्ता लिने गलत छ, त्यसको त जवाफ माग्नुपर्छ होला नि।
सरकार भनेको के हो भने पर्पेचुअल सक्सेसन भनिन्छ। यो अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। सरकारले संविधान कानुन र अनुसार गरेका, पूर्व सरकारले गरेका काम वर्तमान सरकारले पनि त्यही ढङ्गबाट अगाडि बढाउनुपर्छ, होइन? केही मिस्टेक्सहरू छन् भने त्यसलाई चाहिँ यो कुरा यस्तो भएछ भनेर भन्न मिल्ने होला, तर कानुन अनुसार कुनै कुरा अभियोजन भएर अदालतमा छ भने केही कुरा अदालतले गर्छ, होइन? त्यसैले गर्दाखेरि मलाई कस्तो लाग्छ भने यो अविच्छिन्न उत्तराधिकारवाला सरकारले गरेका काम अर्को सरकारले, जस्तो भोलि सुशीला सरकारले गरेको काम अर्काले उल्टाइदिएला त्यसो भए त, होइन? आज केपी ओली सरकारले गरेको कामले उल्टायो भने अर्को सरकारले गरेको अर्कोले उल्टाउला, फेरि अर्को फेरि भोलि सरकार आयो भने अर्कोले उल्टाइदिएला, अनि यही उल्टाएर बसिराख्ने हामी सधैँ।
त्यही छ त, राजदूत फिर्ता लिने।
अनि हाम्रो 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 सिस्टम भएन, सिस्टमले काम गर्नु पऱ्यो के भन्ने बेलामा अरूलाई चाहिँ एकदम सिस्टमले काम गरेन, यस्तो भयो मुलुकलाई यस्तो बनाउँछु भनेर भन्ने, अनि त्यसपछि अहिले के गर्ने त भन्दाखेरि आफू त्यही काम गर्ने हो भने त अनि सिस्टम कहाँ भयो त? त्यसैले सिस्टमले काम गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो, यो होस् भन्ने हामी पनि चाहन्छौँ। सिस्टमले काम गर्ने भन्न सकिन्छ नि त, ल यो यस्तो हुन्छ भनेर भन्न सकिन्छ। अहिले त यहाँ भन्नै नसकिने भयो के पोखरेलजी, हामीले यो यस्तो हुन्छ भनेर भन्नै नसक्ने भयो। के हुन्छ त भनेर सोध्यो भने खोइ के हुन्छ, उनीहरूले के गर्छन् भन्नुपर्ने भयो।
सर, यहाँले त नजिकबाट यस्ता घटनालाई हेर्नुहुन्छ नि, जस्तो हिजो अभियोजन गर्दाखेरि यो यो कारणले यी मुद्दा फलानाका विरुद्ध आकर्षित हुन्छ र यसरी अभियोजन गर्ने भन्ने त त्यसको पुष्ट्याइ गर्दो होला। अहिले फिर्ता गर्नेले पनि पुष्ट्याइ गरेरै फिर्ता लिएको होला। मैले जोड्न चाहेको हिजो अभियोजन गर्ने कि गलत हुनु पर्यो कि अहिले फिर्ता लिने गलत हुनु पर्यो, दुइटै सही त हुन सक्दैन नि।
होइन, अब यस्तो हो, त्यसैले मैले तपाईँलाई सुन्न यो विषयमा धेरै अध्ययन नगरे हुनाले म लामो कुरा गर्दिनँ। मैले खालि तपाईँलाई सिद्धान्तको कुरा गरेँ। सिद्धान्तले के भन्छ भन्दाखेरि
राष्ट्रको छवि गिर्ने अवस्था आएन यस्तो।
निश्चय पनि त्यही त, त्यो राष्ट्रको छवि गिर्ने अवस्था सरकारमा बसेकाहरूले अरूलाई पाठ पढाउनेहरूले आफूले पहिला पढ्नु पर्यो कि, यति हो मेरो कुरा।
हस्, व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। हस् हस्, तपाईँले पनि यति मौका दिनुभयो।